ल, have a safe journey. त्यहाँ गएर सधैँ मलाई रुन मन लाग्यो भने
रुन मन लाग्यो मलाई, चस्मा लाएर रुन्छु रे क्या अझ।
है, आफ्नो आमा होइन, आफ्नो आमाको साथ छोडेर। यो चाहिँ हजुरको इम्पोर्टेन्ट टिकटक यो कम्पनी हो, कुन कम्पनी भन्नुभएको छ? ए सरी, एफएक्सआई हो।
एफएसआई।
यो कम्पनीबाट जाँदै हुनुहुन्छ र म्यामले मसँग टिकटकबाट नम्बर लिनु भएको थियो र भन्दैछ त
मैले चाहिँ उहाँ म्यामको चाहिँ नि टिकटकमा देखेको भएर होइन, उहाँ चाहिँ नि सोसल वर्कर भएको हुनाले म उहाँको टिकटक हेरिरहनु भएको हुनाले मलाई चाहिँ पक्कै फेक होइन भन्ने लागेर मैले मेरो बहिनीको छोरा पठाएँ, मेरो जेठाजुको छोरा जाँदैछ अब, अनि मेरो प्लस मेरो भान्जा प्लस उसको साथी चारजना मैले पठाइसकेँ क्या यो मार्फत चाहिँ। अनि उहाँ सरहरूले चाहिँ काहीँ कोही एजेन्ट तपाईँसँग पैसा लिइरहनु भएको छ कि भन्ने पनि कुरा गर्नु भएको रहेछ क्या मेरो बाबुसित। त्यही भएर म चाहिँ आज भेटौँ पनि भनेर आएको हो।
यो टोटली फ्री हो नि, फ्री हो सबैले, यो फेक होइन।
एकदमै फ्री, एकदमै फ्री। फेरि म चाहिँ एजेन्ट होइन है सर, हजुरले मलाई एजेन्ट भन्नु ठान्नु भयो होला।
उहाँले पठाउँदै हुनुहुन्छ, यता भाइहरू हुनुहुन्छ। र आज चाहिँ म किन आएको भने हामीले त फ्री भनेका छौँ, यता कतै कस्ट लिएको छ कि छैन छड्केमा आएको है।
छैन छैन छैन, खाना बस्न पनि फ्री रहेछ, हामीले अहिले थाहा भएको यो मैले पनि।
हजुर, खाना बस्न अनि गाउँबाट आएको सबै है, पख्नु ल।
गाडी भाडा सबै, सबै रहेछ, यो पनि हामीले थाहा पाएको पछि जा भनेर मैले पठाएको।
ए हो, ओके।
नमस्ते श्रीनेहाजी, आज हामी चाहिँ इन्टरनेसनल एयरपोर्टमा छौँ। धेरैजना युवाहरू चाहिँ विदेशिन लाग्नु भएको छ, यहाँ धेरैजना देख्यौँ होइन। अनि तपाईँले टिकटकमा चाहिँ धेरैजनालाई चाहिँ त्यो एडभर्टिजमेन्ट टाइपको दिइराख्नु भएको थियो, सबैजना फ्री हो भनेको भएर के कस्तो छ यसमा भनिदिनु न, कहाँ हो के हो अफिसको डिटेल?
यो चाहिँ होइन, यहाँ यो अफिस हो, फाइल उहाँको फाइल खोसेर गरिरहेको छु मैले होइन। यो अफिस हो, यहाँबाट चाहिँ खाना लजिङ फुडिङ पनि फ्री रहेछ। र अर्को एउटा कुरा चाहिँ मैले आजै थाहा पाएको, उहाँहरू आउट, मैले एउटा कुरा आजै थाहा पाएको कि यदि आउट अफ भ्याली हुनुहुन्छ तपाईँहरू भने तपाईँहरू आफ्नो घरबाट अफिससम्म आएको र नेपालमा बस्दाखेरि चाहिँ लजिङ फुडिङ पनि फ्री गर्नुभएको छ र उड्दासम्ममा उहाँ गएर उड्दा र ट्रेनिङसम्म उहाँहरूलाई फ्री हुन्छ, एक रुपियाँ पनि कस्ट लाग्दैन। मैले लजिङ फुडिङ र आउट अफ भ्यालीबाट अफिससम्म आएको पनि खर्च लाग्छ भन्ने चाहिँ मलाई थाहा थिएन, म थाहा पाएँ। Thank you so much. र मैले उहाँ म्यामबाट thank you पाउँदाखेरि साँच्चै नै मलाई गर्व फिल भएको छ। र आउने दिनहरूमा नि उहाँहरूले राम्ररी काम गरेर कमाएर चाहिँ होइन आफ्नो देशलाई सेवा गर्नलाई नेपाल फर्किनुहोस् र शुभकामना। आफ्नो देशबाट बाहिर जाँदा चाहिँ पक्कै पनि भारी मन गरेर जानुभएको छ, आउँदाखेरि चाहिँ फुल जसको थुङ्गा जस्तो भएर हलुका भएर आउनुहोला भन्न चाहन्छु। र उहाँ चाहिँ टिकटकैबाट आउनु भएको है।
इन्डियाबाट नै आएको, मलेसियाबाट आएको थिएँ पहिला। अनि मलेसियाबाट आएर यसो टिकटक स्क्रोल गर्दा गर्दा अनि हजुरको भिडियो मैले हेरेँ। अनि यसो तपाईँले कल गरेको, अनि तपाईँले नम्बर दिनुभएको रहेछ सरको, विष्णु सरको। अनि मैले कल गरेँ, ठ्याक्क फ्री भिसा फ्री टिकट भनेर अनि मैले सरले कुरा गरेँ, अनि सबै कन्फर्म भयो।
तपाईँको एक रुपियाँ लाग्यो?
साँच्चीकै नै हो नि होइन फ्री?
साँच्चीकै फ्री भिसा फ्री टिकट हो, जिरो कस्ट हो।
हजुर, के कस्तो छ त्यहाँको बारेमा, अफिसको बारेमा भनिदिनु न, के के गर्नु पर्दो रहेछ, के के चाहिँदो रहेछ बाहिर जानको लागि?
के अफिस केही चाहिँदैन, एसएलसीको डकुमेन्ट मसँग लिएको रहेछ। अनि त्यहाँदेखि इन्टरभ्यू लिएको रहेछ, इन्टरभ्यूमा पास भएपछि मेडिकल सेडिकल सबै फ्री कस्ट, जिरो कस्टमा दिनुभएको।
इन्टरभ्यू चाहिँ के कस्तो थियो, सजिलो गाह्रो?
ए ठिकै ठिकै इन्टरभ्यू थियो, जसले पढेको रहेछ त्यो ठिकै ठिकै थियो, केस खासै केही गाह्रो थिएन, बेसिक इङ्ग्लिस जति बुझ्नु ठिक भयो।
Basic English how are you भन्दा फाइन भन्न जानु पर्यो।
हजुर, अनि तपाईँको नाम, तपाईँ कहाँबाट?
मेरो नाम चाहिँ दिपेन्द्र शाह, घर चाहिँ सप्तरी।
सप्तरी।
हजुर, 2 नम्बर।
सप्तरीबाट यहाँ तपाईँ आउनुभयो, के कस्तो गाह्रो भयो?
के गाह्रो भएन, उल्टै सरहरूले ट्रान्सपोर्ट खर्च, बस्नु बस्नु खर्च सबै सरहरूले दिनुभयो, त्यो झन् सजिलो भयो।
हजुर, अरूलाई के भन्नुहुन्छ एफएसआई को बारेमा के भन्नुहुन्छ?
अरूले म यही भन्छु कि धेरै सर्भिस, राम्रो सर्भिस दिइरहेछ, फेरि अफिसलाई मौका दिनु होला, त्यही भन्छु।
फ्री नै हो नि सबै?
फ्री नै हो, सबै फ्री हो।
के के फ्री? तपाईँ पास हुनु भएपछि चाहिँ मेडिकल सबै फ्री हो नि होइन?
सबै फ्री हो, मेडिकल पनि फ्री हो, जाने आउने सबै फ्री हो।
यो जुन टिकटकमा श्रीनेहाजीले दिइराख्नु भएको छ त्यो फेक चाहिँ होइन नि?
हजुर हजुर, ठिक होइन,
हामीलाई पनि यहाँ बहिनीको
हजुर
ओरिजिनल हो।
सोसल हामीले फेकै लाग्थ्यो होला।
सबैको क्वेसन थियो यो फ्री हो
हजुर,
होइन, पक्कै फ्री होइन, ओरिजिनल हो, पुरै ओरिजिनल हो।
कि होइन भनेको भएर।
मैले पनि फोन गरेको अनि पुरै ओरिजिनल हो।
यो पनि मैले सोसल वर्ककै लागि गर्दै हो, किनभने मैले धेरैले इभन मेरो
तपाईँहरू कतिजना जाँदै हुनुहुन्छ अहिलेको टिममा चाहिँ?
अहिले 13जना।
दुई चारजना भाइले पनि होइन
13जना जाँदै हुनुहुन्छ।
हजुर हजुर,
महँगो पैसा तिरेर
सबैलाई शुभकामना, फेल चाहिँ
होस्
भिजिटमा गएर
नहराउनु होला, फेरि
होस्, धन्यवाद।
त्यहाँ गएर काम नपाएर आएको देखेर मैले उहाँ विवेक सरसँग कुरा गरेँ।
आफ्नो देशमा फर्किनु होला भनेर तपाईँहरूलाई सबैलाई एकदमै शुभकामना।
अनि ओहो यो त फ्री मैले भनिदिनु पर्छ, यो हाम्रो देशको युवाहरूले कता कता पैसा तिरेर
राम्रोसँग दुबई त्यहाँको केही बुझ्नुहुन्छ र चाँडै आफ्नो देशमा फर्किनु होला।
होस्, धन्यवाद, thank you.
फसिराख्नु भएको छ यो ठाउँमा।
यो एफएसआईमा चाहिँ तपाईँ पनि जाँदै हुनुहुन्छ आजको फ्लाइटमा होइन?
मेरो नाम हजुर, यो दुबईको फ्लाइट हो।
कुन चाहिँ फ्लाइट हो? दुबईको फ्लाइट हो। तपाईँको नाम र घर कहाँबाट आउनुभएको?
मेरो नाम गोविन्द नायक, मेरो घर अछाम हो। म यतै काठमाडौँमा आन्टीको घरमा बसेर सेक्युरिटीको कार्डको काम गर्दै थिएँ। यता आन्टीले टिकटकबाट भेटाउनु भयो यो पोस्ट, अनि त्यसपछि म अफिसमा गएँ।
अफिसमा गएर सबै बुझ्दाखेरि फ्री भिसा फ्री टिकट राम्रो लाग्यो। त्यसपछि म
कतिले चाहिँ पैसा लिएर भागेर अझ पनि मान्छेहरू उड्न पाउनु भएको छैन।
पहिलोचोटि भन्दा जान्नु भनेको थिएँ, मेरो बाबुले पठाउँछ अरे जा भने इन्डियामा थियो, जा भनेको नाइ कट्टै छोरा पछि गएपछि राम्रो भयो थाहा पाएँ अनि जान्छु।
तपाईँहरू यसो अब बाहिर जान पाउनुभयो भनेर भाग्यमानी चाहिँ भन्दिनँ, तर पनि केही पैसा नलागिकन पनि तपाईँहरू उडेर आफ्नो काम गर्न जाँदै हुनुहुन्छ होइन।
खुसी लागेको छ।
अनि साँच्चीकै हो नि, यो सबैले फेक हो कि अब पैसै नतिरिकन चाहिँ बाहिर जान पाउँछ र भनेर सबैले सोध्नुहुन्छ, किन के कसरी भनेर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो 100% सत्य कुरा हो। यहाँ फ्री भिसा फ्री टिकट हो, जिरो कस्टमा हामी जान्छौँ।
हजुर।
अब हाम्रो मेडिकलदेखि सबै फ्री हुन्छ उसरी प्राय। अब टाढा टाढा
अनि तपाईँहरू आउट अफ भ्यालीबाट आउनुभयो भने पनि अब काठमाडौँमा आएर बसेर खाएको पनि पैसा सरहरूले अथवा
आउँछु, आउँछु।
दिनुहुन्छ,
यो अफिसले नै दिनुभएको भनेर यहाँ जति पनि सुन्नमा आएको छ आज, त्यो साँच्ची के हो त?
यो साँच्चीकै हो, यो दिनुभएको छ सरहरूले।
तपाईँ कहाँ बस्नुभयो आएर?
म आएर म त पहिल्यैदेखि काठमाडौँ बसेको थिएँ, लगभग 6 महिना अगाडि।
हजुर,
त्यस म घरमै बसेँ।
आफ्नै खुसी हुनुहुन्छ नि?
खुसी छु, एकदम खुसी छु।
ल, एकदम तपाईँलाई आजको फ्लाइट छ, एकदम शुभकामना।
शुभकामना।
राम्रोसँग काम गर्नु, जति त्यहाँ बस्नुहुन्छ सेफ बस्नु र आफ्नो देशलाई नबिर्सिनु है त।
हस् हुन्छ, धन्यवाद तपाईँलाई।
एफआइएसबाट चाहिँ हाम्रो म्यामले चाहिँ पहिला उहाँको छोराले मलाई कल गरेर जानुभएको थियो। उहाँ गइसक्नु भएको मान्छेको लागि चाहिँ मैले सोध्दैछु होइन, त्यहाँ राम्रो छ हो?
एकदम राम्रो छ म्याम, एकदम राम्रो छ
उहाँले आफ्नो छोराको राम्रो भएको कारणले आफ्नो भतिज होइन, भतिजलाई पनि पठाउँदै होइसिन्छ।
मेरो। हजुर हजुर
म खुसी छु एफएसआई सँग, किनभने हाम्रो मोटो रकम तिरेर ऋण गरेर नेपालबाट भारी मन बोकेर चाहिँ उहाँहरू जानु भएको छैन। खर्च एक रुपियाँ पनि लागेको छैन। त्यहाँ काम गर्न त पक्कै पनि दुःखै हुन्छ, आफ्नो देशको आफ्नो आमाको काख छोडेर होइन, त्यो त्यहाँ गएर चाहिँ काम गर्न गाह्रो हुन्छ।
हो
र पनि उहाँहरूले एक रुपियाँ नतिरिकन आउट अफ भ्याली हुनुहुन्छ भने भ्यालीबाट नेपाल के अरे आफ्नो काठमाडौँ आएर अफिससम्म गएको लजिङ फुटिङदेखि लिएर अहिले उड्नसम्म फ्री र त्यहाँ गएर ट्रेनिङ गरेर काम सुरु गर्दासम्म फ्री हुन्छ। तपाईँहरू एकैचोटि तलब थाप्ने हो है त।
हजुर
अनि म गइसक्नु भएको एकजना सरको चाहिँ मम्मी हुनुहुन्छ, उहाँले एकदम राम्रो छ मेरो छोरालाई भन्छ छ, यो उहाँकै मुखबाट है त भन्नु।
हजुर नमस्ते, म सन्तोषी थापा हो। मेरो चाहिँ बहिनीको छोरा हो गएको। मैले स्पेसली उहाँको टिकटकमा देखेर चाहिँ नि मैले मेरो बाबुलाई भने स्क्रिनसट पठाएँ, अनि बाबु यसो यसो छ, फेक होइन, किनकि उहाँ सोसल वर्कर हो होइन, झुट बोल्ने कुरै छैन, जा भनेर मैले पठाएँ। अनि ठिक रहेछ। ऊ गएपछि अनि मेरो फेरि जेठाजुको छोरालाई पनि अनि जा बाबु यो राम्रो हुन्छ भने, अनि यो आफै जान्छु भने, किनकि मेरो त्यो बाबुको त राम्रो भएको देख्यो नि त उसले, त्यही भएर अनि ऊ जानु खोज्यो कि। प्लस त्योभन्दा बाहेक अरू पनि दुई तिनजना छन् म मार्फत त्यसरी जाने। त्यसको लागि चाहिँ स्नेहा म्यामलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
Thank you so much, अझै राम्रो होस् र हजुर thank you.
एकदमै मेरो भेट्ने इच्छा चाहिँ पुरा भयो। तर हजुरलाई
र यहाँ यति धेरै युवाहरू हुनुहुन्छ, जाँदै हुनुहुन्छ, एउटा पल्टनै हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना तपाईँहरूलाई है। ल मेरो हातमा चाहिँ मलाई होइन जहिले पनि कम्पनीको नाम भन्नु न, कम्पनीको नाम भन्नुभएको छ होइन, कम्पनीको नाम चाहिँ एफएसआई है त। ल यसलाई हेर्नु होला, तपाईँहरू पनि जान इच्छुक हुनुहुन्छ भने चाहिँ प्लिज यो अफिसमा आएर आउट अफ भ्याली हुनुहुन्छ भने भ्यालीबाट काठमाडौँ आइन्जेलसम्मको खर्च अफिसले बेहोर्छ र यहाँबाट दुबई गएसम्म अफिसले बेहोर्छ। Thank you so much
एकदमै शुभ यात्रा तपाईँहरूलाई। ल,
है।
बाबु यता हेर्नु
यता केशव सर एउटा लिइदिनु न,
के बाबा,
मलाई आँखा भरेर आएको छ होइन, उहाँको यत्रो सानो बच्चा छोडेर जाँदै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम गोविन्द नायक।
गोविन्दजी चाहिँ जाँदै हुनुहुन्छ, मिसेस पुऱ्याउन आउनु भएको रहेछ। मेरो मन चाहिँ एकदमै कस्तो भारी भयो है। नरुनु नरुनु
केही हुँदैन, तपाईँ राम्रोसँग गएर एकदम राम्रो काम गरेर अनि श्रीमती छोरालाई, छोरा हो कि छोरी हो, छोरालाई पनि घुम्न बोलाउनु पर्छ है।
है। त्यहाँ आन्टी पनि पुऱ्याउन आउनु भएको छ, यता आउनु न उहाँ है। गरेर बिहा गरे पनि धेरै भयो र तपाईँ सँगसँगै आर्थिक जीवन पनि राम्रो होस्, मेरो शुभकामना। अब चाहिँ कोही पनि नरुनु होला,
हामीले त घरदेखि सम्हालेको आँसु यहाँ
आशिष मिलोस् है त। थाहा पनि त
ल।
मैले रुवाइदिन्छु नि
फेरि टिकटकमा म गएँ है दिदी भनेर भन्नु पर्यो है।
हजुर हजुर, हुन्छ हुन्छ, म हजुरलाई मेसेज गर्छु मसँग।
अनि काम राम्रो छ भने, काम राम्रो छ भने।
बाई बाई है, अर्को गाडी नचढ्ने है।